Hello everyone, welcome to my another vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। आज चाहिँ म फुलबारी जाँदैछु। किन जाँदैछु भनेर चाहिँ म हजुरहरूलाई भन्दिनँ, उहीँ गएपछि थाहा पाइहाल्नुहुन्छ। अनि म अनि लक्ष्मी अनि हामी सबैजना भएर जान लागेको, को को जान लागेको छौँ त्यो पनि पछि देखाउने छु। अब चाहिँ म घरबाट निस्किँदैछु, लक्ष्मी चाहिँ आउँदै हुनुहुन्छ, अनि त्यसपछि हामी दुईजना भएर निस्किन्छौँ है। आजको चाहिँ एकदम मौसम एकदम सफा छ है, पोखराको चाहिँ देख्न सक्नुहुन्छ, घाम लागिरहेछ। यताबाट पनि देखाउँछु म, एकदम सफा भएको दसैँको भाइब आइरहेछ क्या यसमा आज चाहिँ। गाइज, अब चाहिँ म घरबाट निस्किँदैछु, लक्ष्मी पनि आइसक्नु भएको छ। हामी चाहिँ निस्किँदैछौँ। चाहिँ निस्किएँ अब। Hello guys, hello Chhyani, welcome to my vlog. ल अब चाहिँ हामी घरबाट निस्किन लाग्यौँ। छ्यानी गाइज, हामी चाहिँ निस्क्यौँ है। अहिले चाहिँ हामी बिनु दिदीको घर आयौँ। बिनु दिदी चाहिँ निस्किन लाउनु भएको छ, बिनु दिदी पनि जानुहुन्छ हामीसँगै। हेलो, बिनु दिदी पनि निस्किसक्नु भएको छ। अब चाहिँ हामी निस्किन्छौँ। म चाहिँ यता छु, लक्ष्मी चाहिँ त्यता हुनुहुन्छ। हामी चाहिँ निस्क्यौँ, बिनु दिदी चाहिँ पछि पछि आउँदै हुनुहुन्छ। हामी चाहिँ अघि जाँदैछौँ। अघि चाहिँ घाम लागेको थियो क्या, अहिले चाहिँ फेरि पानी पर्ला जस्तो भयो क्या आजको मौसम। पोखराको मौसम कति बेला के हुन्छ थाहा नै हुन्न क्या। बिनु दिदी पछाडिबाट आउनु। ल गाइज, हामी चाहिँ फुलबारी आइसक्यौँ है। एकदम हरियाली रमाइलो देखिएछ अगाडि सबै। यो हो हाम्रो ब्युटिफुल नेपाल, कति राम्रो छ। ल गाइज, हामी चाहिँ यहाँ लक्ष्मी दिदीको घर आइसकेछौँ। यता छ्यानी चाहिँ निदाइ थिइन्, अब चाहिँ हामी भित्र जाँदैछौँ। वाउ, कस्तो हरियाली छ यता। अस्ति नै आउँदा धान बल्ल रोप्नु भएको थियो, अहिले चाहिँ पसाइसकेको छ धान, पाकी पनि सक्नु लागेको छ। माथि हो। यता धान पसाइसकेछ है लक्ष्मी दिदीको घरको। बिनु दिदी आउनु लाग्नु, हाम्रो बिनु दिदी नै आइसक्नु भएको छ। अब चाहिँ हामी माथि जाँदैछौँ। ल अहिले चाहिँ हामी माथि यहाँ आइसकेछौँ, यहाँ भित्र जाँदैछौँ। Thank you. Hello hello भान्से बुढी, हेलो। के हो, के कपडै छैन के अरे क्या?
एक जोर खुट्टा एक नम्बर छ है।
ल।
हामी चाहिँ यहाँ आइसकेका हौँ, एकदम रमाइलो माहौल भइसक्यो है भित्र छिर्दा बित्तिकै। गाई सबैसँग भेटघाट पनि गरिसकेको छु। आज चाहिँ हामी यहाँ आउनुको मुख्य कारण चाहिँ हामी चाहिँ महिनाको एकचोटि चाहिँ यहाँ देउरानी जेठानीको घरमा बस्ने गर्छौँ कि, अनि बचत पनि सङ्कलन गर्ने अनि भेटघाट गर्ने रमाइलो गर्ने गर्छौँ। त्यही अन्तर्गत आज चाहिँ यहाँ दिदीको घरमा बोलाउनु भएको थियो हामीलाई सबैजनालाई, उहाँको घरमा पालो परेको थियो। त्यही भएर सबैजना यतै आएको भेटघाट गर्न रमाइलो गर्नको लागि। अनि यहाँ चाहिँ अघि चाहिँ अन्जु माइजू हुनुहुन्थेन, यता अन्जु माइजू नि आइसक्नु भएको छ चिटिक्क राम्री भएर। यता यहाँ लक्ष्मी दिदी पनि चिटिक्क परिसक्नु भएको छ, बाबु लिन जान लाउनु भएको छ। यहाँभित्र चाहिँ के के हुँदैछ म देखाउँछु है। यता यहाँ दुईजना दिदीहरू यहाँ बस्नुभयो, यता चाहिँ हाम्रो बिनु दिदी, अनि यहाँ चाहिँ खाना बनाउने तयारी हुँदैछ। यता चाहिँ लक्ष्मी हुनुहुन्छ। यता चाहिँ खानाहरू लगभग पाकिसकेको छ सबै। म चाहिँ यता भिडियो बनाउँदैछु। अब एकछिन चाहिँ हामी यहाँ समूह बस्छौँ, अनि त्यसपछि रमाइलो गर्छौँ, खानाहरू खान्छौँ अनि घरतिर फर्किन्छौँ। आज मिति 2081 6 महिना 18 गतेको दिन यस दिदीबहिनी बचत समूहको बचत सङ्कलन छैटौँ सुचारू गरियो।
चुको लाउ माथि माथि
साथै आजको बचत सङ्कलन लक्ष्मी गिरी बीको निवास फुलबारीमा बस्ने निर्णय गरियो है सबैजनाले। अहिले चाहिँ हामी त्यहाँ यहीँ छौँ।
होइन होला नि
त्यस्तै गरी आज मिति 2081 6 महिना 18 को बचत सङ्कलन
पैसा हस्तान्तरण यो पैसा विदुर गिरीलाई नि भयो है, विदुर भनेपछि अनि खुलाउन पर्छ, खुलाउन पर्छ।
दसैँ सपिङ, यो दसैँको मुखमा आहा दसैँ सपिङ है, यो त अरू त त्यस्तै हजुरलाई सपिङ
गर न, यस्तो यस्तो गर,
मिलिजुली गरौँ न दसैँ सपिङ।
पुरा यस्तो गर न।
ल गाइस, हाम्रो यहाँ बचतको के अरे बचत हस्तान्तरण पनि सकिसकेको छ। अब चाहिँ हामी रमाइलो गर्छौँ।
बचत एकछिनलाई राख्न पर्यो
ल गाइस, यहाँ सबैजना यता हुनुहुन्छ।
अनि फेरि
हाम्रो यहाँ निर्मला दिदी नै आउनुभएको छ। यता चाहिँ हाम्रो सानी बहिनी पनि आइछिन्, छ्यानी बहिनी कि छ्यानी छोरी, छ्यानी पनि आइछिन्।
म यता छु।
ए दिदीलाई खोज्ने कि म तपाईँलाई खोज्ने किचनमा हिँडेको के। यहाँ हाम्रो दिदी यता हुनुहुन्छ, के सके। अनि म चाहिँ यता छु। ल
उसमा के पूर्णिमाको दिन
हाँसे कि बसे।
गाइज हामी चाहिँ एकछिन रमाइलो गऱ्यौँ, नाचगान गऱ्यौँ। अब चाहिँ खाना खाने बेला भइसकेको छ। खाना के के पाकेको छ म हजुरहरूलाई देखाउँछु है। म चाहिँ अहिले किचनमा आइसकेको छु।
ल गाइज, आज हाम्रो चाहिँ यहाँ रमाइलो भेटघाटमा मासु पाकेको छ, पुलाउ
अनि यहाँ तरकारी, तामा बोडी आलु तरकारी, यहाँ पनिर, अनि यहाँ अचार, अनि दही फ्रिजमा छ।
देखाउनु त, तामा बोडी आलु पनिर छ, उता अचार छ, दही फ्रिजमा दही छ। अब हामी यहाँ सर्भ गर्दैछौँ।
म चाहिँ यता छु।
यता हुनुहुन्छ हाम्रो सन्जु।
दही चाहिँ यहाँ छ है।
यता चाहिँ अन्जा भाइजू कसैसँग बिजी हुनुहुन्छ, कोहीसँग कुरा गर्दै हुनुहुन्छ। यता चाहिँ हाम्रो अन्तिममा आउनुभएको चाहिँ सङ्गीता चाहिँ दिदी यता हुनुहुन्छ, यता बस्नुभयो। एकदम रमाइलो माहौल बनिराखेको छ, यसरी जम्का भेट हुने माहौल भइरहेको छ। अहिले चाहिँ यो समूहले गर्दा चाहिँ सबैजना भेटघाट हुन पाइरहेछ। पहिला चाहिँ यसरी भेट हुन पाइन्थेन कि यो समूहको माध्यमले गर्दा चाहिँ भेटघाट हुन पाइरहेछ। सन्चो बिसन्चो यताउता सबै खबरहरू पाइरहन्छ। अनि भेट्न पनि अब यो समूहले गर्दाखेरि एकदम कर परे जस्तै भयो कि, नत्र यसरी भेटेर भेटघाट हुने माहौलै हुन्थेन। अनि समूह भएपछि चाहिँ एक दिन चाहिँ भेट्नै पर्छ भन्ने पनि हुन्छ। अनि त्यही भएर भेटघाट गर्छौँ हामीले। एकदम रमाइलो हुन्छ यसरी एउटा एउटाको घर जाँदाखेरि। अनि गयो महिनाको एकचोटि रमाइलो गर्छौँ। अनि अब सबैलाई अनि यसरी माहौल पर्दैन नि त, अनि समूहले गर्दाखेरि माहौल पनि बनेको छ। यता चाहिँ लक्ष्मी दिदीको यता घरमा देख्न सक्नुहुन्छ, यता एकदम रमाइलो छ धान खेतीहरू। यो चाहिँ लक्ष्मी दिदीहरूले आफै लगाउनु भएको धान पाकेको छ अरे, दसैँपछि काट्ने भनेर राख्नुभएको थियो। यता देख्न सक्नुहुन्छ धान, फुलबारीको धानै हो। यता चाहिँ अगाडिको नजारा यस्तो छ। यता तल चाहिँ लक्ष्मी दिदीको गार्डन भइहाल्यो, कस्तो राम्रो छ, दुबोहरू एकदम राम्रो भएको छ। अब चाहिँ हामी खाना खाँदैछौँ। अनि खाना खाएर अनि एकछिन पछि निस्किन्छ। हाम्रो यहाँ बहिनीले चाहिँ तल स्टाफहरूलाई खाना लगाइदिए हुनुहुन्छ। कति ब्युटिफुल देखिएको हो के, फुलहरू रोप्नु भयो यता कस्तो राम्रो देखिएछ। ल अब चाहिँ हामी खाना खान्छौँ। हामी भन्टिङ भन्टिङ यता हिँडिछिन्। तिमी कता हिँडी क्या हो छ्यानो? ऊ पनि खाना खोज्दै हिँडिन् के बाबु। बिचरा सङ्गीतालाई चाहिँ भोक लागेछ साह्रै, काँक्रो खाँदै हुनुहुन्छ। ल वा, मेरो चाहिँ खाना आइसकेको छ। यहाँ बोडी र आलुको ग्रेभी छ, अनि बोडी र तामा आलु जस्तो छ है। बोडी तामा आलु, अनि यहाँ चाहिँ काँक्रो,
मासु नआएपछि त त्यति हो।
अनि पनिर छ यहाँ, अनि पुलाउ छ। यता खाना। म चाहिँ भेजिटेरियन भएर यतापट्टि बसेको छु, उहाँहरू चाहिँ ननभेजहरू चाहिँ त्यता बस्न लाउनुपर्छ। ल है, अब चाहिँ हामी खाना खाँदैछौँ। खाना कस्तो भएछ?
मिठो। यो बिन्तीलाई है।
मेरो चाहिँ यहाँ छ, म पनि अब खान्छु एकछिनमा, लिएर आउँछु ल।
निर्मला तिम्रो खाना खाए?
ल
पङ्खा लान किन बन्द?
1 hour later.
या।
मलाई छेक्दै।
ल गाइज, हाम्रो भेटघाट पनि सकिसकेको छ। दिदीले एकदम मिठो मिठो खानाहरू बनाएर खुवाउनु भयो हामीलाई, धेरै धेरै धन्यवाद दिदीलाई। अब नजिकै छ दसैँ पनि, हजुरहरूलाई दसैँको धेरै धेरै शुभकामना, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
अब चाहिँ भिडियो इन्डिङ गर्नुपर्ने हुन्छ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि यस्तै गरी मेरो भिडियोलाई माया गरिदिनु होला। अनि like, comment, share and subscribe गरिदिन नबिर्सिनु होला। Thank you so much, bye.